Hangale kati imbinga rokmenlo, intapnaranju e ingga rokmenlo. E membhemna kulon, insamai sone pokhe, kewa bhapanha, anchengmai sone pokhe.
हन हौ काका, हामी त तपाईँको बाख्राले बोका खोजेर प्या प्या गरेको पो हो भनेको त आफै पो काका।
हौ, तिमीहरूलाई त म उडी जाने गरी हान्छु होला हौ। पालाम ख्याली हाकपारी जान्दैनौ कि भातसँगै खाइपठायौ?
होइन हौ काका, अलिअलि त आउँछ नि त हामीलाई, कि कसो भन् त?
त्यही त, आउँछ नि अलिअलि त।
अलिअलि त आउँछ हौ। हामी त यसो जानकारीका लागि आएको थियौँ। अब नाटक उर्फ दारासिंह मञ्चन हुँदैछ, यसो हेर्नुहुन्छ कि? तपाईँ पनि त नाटकमा रुचि राख्ने मान्छे पनि हुनुहुन्थ्यो। यसो गाउँघरमा नाटक हुँदा पनि हेर्न त आउनुहुन्थ्यो, हेर्नुहुन्छ कि भनेर पो आएको त हौ काका, कि होइन?
दारासिंह।
हौ, दारासिंह? हौ, दारासिंहले त अनि यता हान्यो यतै ढल्ने, उता हान्यो उतै ढल्ने, अनि चानस पायो भने त कुद्दै गाडेको गाडी पनि च्याप्पै समातेर रोकी पो दिन्थ्यो अरे हौ।
होइन काका, त्यो सुनेको कुरा सत्य पनि हुँदैन। अब सत्य के हो, दारासिंह को हो, उर्फ दारासिंह को भनेर चिन्नका लागि, बुझ्नका लागि चाहिँ नाटकै हेर्नुपर्छ है काका।
हौ, लु कहाँनिर कहिले देखाउने रहेछ हौ नाटक चाहिँ? लु भनिहाल त केटा।
ओइ, भन्दे त भन्दे केटा, यो नाटक उर्फ दारासिंह कहाँ हुँदैछ भनिदे त छिटो काकालाई।
नाटक उर्फ दारासिंह चाहिँ हाम्रो दमक पुलपारीको रिभर भ्यू हेरिटेज रिसोर्टमा हुँदैछ नि काका।
ल काका,
अरे
यो पोस्टर पनि एउटा।
यो एउटा यो पोस्टर पनि तपाईँलाई, उर्फ दारासिंह नाटक, रिभर भ्यू हेरिटेज, रतुवा पुल पारिपट्टि है।
ल,
आउनुपर्छ है काका, हेर्नका लागि चाहिँ।
मैले पनि भित्तामा ल्वाम्मै टसाइदिने परे। यहाँ मेरो घरमा आउने सबैले हेर्छ।
अँ काका, यी हेर्नु त कति राम्रो छ।
ओहो।
पोस्टर।
ल।
त्यस्तै अनुसारको नाटक पनि छ। आइदिनु होला है।
हुन्छ, ल।
ल काका, हामी त गयौँ।
ल।
धेरै ठाउँ पुग्नु पर्ने छ कि काका।
काका।
हजुर।
अब तपाईँलाई त थाहा भइगयो होइन? तपाईँको छरछिमेकीहरूलाई पनि।
ए, ल, ल, हुन्छ, हुन्छ, म सबैलाई निम्तो गर्छु, ल।
भनिदिनु है।
ल।
दारासिंह हुँदैछ।
ल, सेवा, सेवा।
काका, ल, हामी लाग्यो।
दारासिंह त महा खतरा थियो भन्छन्। केटाहरूले नाटक पो कस्तो बनायो। लु, नाटक हेर्नु चाहिँ जानुपर्छ। देखाउने मिति पो कहिले हो? ए, यहीँ त रहेछ। स्थान रिभर भ्युज हेरिटेज रिसोर्ट, दमक रतुवा पुल पारी। मिति 2082 आसोज 2 गतेदेखि 11 गतेसम्म। समय दिउँसो 1:30 बजेदेखि साँझ 5:30 बजेसम्म। ल, केटाले नाटक चाहिँ गजबै बनाएको छ भन्ने चाहिँ लाग्छ। हेर्नु गइन्छ योपालि त।
तिमी जुन जस्तो, तिमी तारा जस्तो, तिमी जुन जस्तो, तिमी तारा जस्तो, तिमी नभए म छु अधुरो, तिमी नभए म छु